यो ठाउँको नाम चाहिँ ब्ल्याक रक हो। आज म तपाईँहरूलाई एक महिना भयो म डब्लिन आयरल्यान्डको एउटा सानो गाउँमा बसोबास गरिरहेको थिएँ र सरेको। तपाईँहरूलाई यो भिडियोमा चाहिँ म बसेको घरलाई, म बसेको रुमलाई मैले कति पे गरिरहेको छु भन्ने विषयमा रहेर कुरा गर्नेछु। तपाईँहरूलाई देखाउने छु म बसेको रुम कस्तो छ, कति पे गरिरहेको छु र तपाईँहरूले अन्दाजा लगाउन सक्नुहुन्छ। तपाईँ आयरल्यान्ड आउँदै हुनुहुन्छ, खास गरी स्टुडेन्टहरू जो युरोपबाट फ्यामिलीहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि अन्दाजा लगाउन सक्नुहुन्छ डब्लिन कतिको महँगो छ, डब्लिनमा कतिको गाह्रो छ घर पाउनका लागि, घर खोज्नका लागि र कति चाहिँ पे गर्नु पर्दो रहेछ। एकजना व्यक्तिले कपाल बस्दाखेरि अथवा फ्यामिलीसँग नानीहरूसँग बस्दाखेरि कति पे गर्नुपर्नेछ, यो भिडियोमा चाहिँ हामी चर्चा गर्नेछौँ। तपाईँहरू मेरो भिडियोलाई मन पराउनुहुन्छ, मेरो भिडियोले केही कुराहरूमा सहयोग पुग्छ जस्तो लाग्छ भने तपाईँहरूले मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा तपाईँहरूकै विषयमा रहेर तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू बनाउनेछु जसले चाहिँ तपाईँहरूलाई काहीँ न काहीँ फाइदा हुनेछ। यो ब्ल्याक रक हो, डब्लिन सिटीबाट लगभग 15 मिनट गाडीमा आइसकेपछि यो ठाउँ आउँछ होइन। अनि डब्लिन सिटीमा रुम पाउनको लागि त खोज्दा खोज्दै तपाईँहरूले भगवान् भेट्नुहुन्छ, त्यति गाह्रो छ कि डब्लिन सिटीमा रुम पाउनको लागि। यो भनाइ मात्रै होइन, वास्तवमा रियालिटी यही हो कि तपाईँहरू जब एप्लाई गर्नुहुन्छ नि, जब एप्लाई गर्दै जाँदाखेरि तपाईँहरूलाई पहिलो प्रश्न सोध्ने भनेको त बस्छस् कहाँ, त बस्नका लागि डब्लिनमा ठाउँ छ। तपाईँहरूले जब एप्लाई गरिरहँदाखेरि कतिपय अवस्थामा त तपाईँहरूले एप्लाई गरेको लोकेसन हेरेरै तपाईँको एप्लिकेसन रिफ्युज गरिदिन्छ कि, किनभने त्यति नै गाह्रो छ कि यहाँ आयरल्यान्डमा बस्नको लागि, असम्भवै छ कि। तपाईँ नयाँ हो, कुनै ठाउँबाट डब्लिन सिफ्ट हुन चाहनुहुन्छ भने तपाईँले घर पाउनको लागि असम्भव नै छ कि, असम्भव छ। लक्की हुनुपर्छ कि तपाईँ एकदमै धेरै लक्की हुनुपर्छ तपाईँले यहाँ घर पाउनको लागि। अनि फेरि यस्तो महँगो छ नि सर, अरे यार मसँग पैसा छ, म यहाँ बस्नका लागि घर खोजिरहेको छु, म पैसा दिन तयार छु भन्ने मानिसहरूले पनि यहाँ घर पाउने अवस्था छैन यार। त्यो अवस्था छ, मलाई अचम्म लाग्छ कि सायद यो विश्वमा घरहरू सर्टेज, कुनै सिटीमा घरहरू पाउनको लागि यति गाह्रो हुन्छ भने सायद यो नम्बर वानमा पर्छ होला यो सिटी, त्यस्तो गाह्रो छ कि। तैपनि म लक्की, मैले एउटा रुम पाएको छु जहाँ चाहिँ म एक महिनादेखि बसोबास गरिरहेको छु। आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म त्यो घर प्लस मेरो रुम देखाउने छु र तपाईँहरूलाई कति पर्छ भन्ने विषयमा रहेर पनि चर्चा गर्नेछु। तपाईँले यो भिडियोलाई पुरै हेर्नु होला है त। यो चाहिँ म बस्दै आएको ठाउँ हो। एउटा रमाइलो कुरो के चाहिँ छ भने आयरल्यान्ड ग्रिन होइन, तपाईँले जताततै ग्रिन पाउनुहुन्छ अनि सरसफाइमा एकदमै राम्रो सरसफाइ, हेर्नुहोस् त कस्तो राम्रो यो सिनहरूलाई देखिन्छ। अनि यो चाहिँ मेरो जहाँ चाहिँ म बस्दै आएको छु घर हो, लगभग एक महिनादेखि आएँ। यहाँ कति मैले कुकुर खेलिरहेको छ। तपाईँहरूलाई एउटा कुरो जानकारी गराउँ, मानिसहरू यहाँ हर घरमा कसै न कसैले यसरी कुकुरहरू चाहिँ पालिरहेको हुन्छ कि, किनभने उनीहरूसँग टाइम पास गर्ने त्यस्तो कुनै खास गरी जो ज्यादा एज भएका व्यक्तिहरूको लागि चाहिँ त्यस्तो खासै अप्सन रहँदैन र उनीहरूले यसरी दिउँसो दिउँसो बेलुका बेलुका बिहान बिहान कुकुर लिएर हिँड्ने होइन, उसैसँग खेल्ने त्यसो गर्छन् कि। यो चाहिँ मेरो घर हो। अनि तपाईँलाई यो देखाउँछु, यो मेरो गाडी हो, मेलोडी ग्लो भन्छ नि होइन। तपाईँहरूलाई यो गाडी चाहिँ किन्न कतिको गाह्रो पर्दैछ, कुन कुन अवस्थामा हामीले गाडी किन्न सक्छौँ भन्ने विषयमा रहेर कुरा गर्नुहोस्। यो मेरो इन्ट्रान्स हो है, यो घरको इन्ट्रान्स हो। टक्क यतापट्टि यो हल्का सानो गार्डन छ, यहाँबाट उता छिर्नका लागि भित्र जानका लागि सानो गेट छ, तर अहिले लक गरिएको छ होइन। यो अहिले विन्टर भएर पनि हेर्नुहोस् त सबै घाँसहरू सुकिसकेको छ कि, यहाँ फुलहरू छन् होइन, सुकिसकेको छ। यो हाम्रो मेन इन्ट्रान्स हो, तर मेन ढोका हो, तर हामी पछाडिबाट जान्छौँ, तपाईँहरूलाई म देखाउँछु। अलिकति फोहोर छ। यो हाम्रो अकोमोडेसन कम्पनीले प्रोभाइड गरेको अकोमोडेसन हो र यहाँ स्टाफहरू पनि बस्ने गर्छन् है। हल्का फोहोर छ, इग्नोर गर्नु होला। ब्याचलर रहने अकोमोडेसन हो, ब्याचलर रहने अकोमोडेसन तपाईँहरूलाई थाहा नै छ। ढोका यहाँ अरू मान्छेहरू पनि बस्छन् है। यहाँ चाहिँ लन्ड्री, मैले कपडा हालिरहेको छु, अझै 37 मिनट रहेछ। अनि यता एउटा बाथरुम छ, त्यसपछि यो हाम्रो लिभिङ रुम हो। यो इलेक्ट्रोनिक साइकल साथीको, टिभी छ, इलेक्ट्रोनिक साइकल। यहाँ लगभग काम गर्ने साथीहरू बस्नुहुन्छ, उनीहरूको इलेक्ट्रोनिक साइकल। एकदमै एकदमै सहज हुन्छ कि। I guess.
Un petit peu de paye de la formation.
यो अर्को लिभिङ room हो।
Et j'ai pas beaucoup fait de communication.
यो एउटा बाथरुम छ। त्यसपछि यहाँ अर्को रुम छ, यहाँ अर्को रुम छ। अँध्यारो, अहिले लाइट बालेको छैन, माफ गर्नु होला, इग्नोर गर्नु होला है। यहाँ जति जस्तो फोहोर छ। तपाईँहरूलाई ब्याक एड देखाउँछु है त। यो चाहिँ पछाडिको एरिया ठुलो छ, यहाँको एरिया ठुलो छ, तर घाँसपात एकदमै पलाएको भएर। यो चाहिँ हाम्रो पछाडिको ब्याकयार्ड हो। यहाँ हेर्नुहोस् त, यो डिजाइन बनाइएको छ, फुलहरू रोप्न हुन्छ। यो पछि समर लागिसकेपछि एकदमै राम्रो देखिन्छ कि। यहाँ बस्नको लागि सानो कटेज बनाइएको थियो, तर त्यहाँ मान्छेहरू अहिले त बस्दैन, कोही बस्दैन यहाँ। के को रुख रहेछ यो, मलाई पनि थाहा छैन के को रहेछ। फुटबल पडिरहेको छ। पछाडिबाट चाहिँ यस्तो घर देखिन्छ, हेर्नुहोस् है, यस्तो देखिन्छ। यो पछाडिको एरिया भयो। तपाईँहरूलाई किचन देखाउँछु है त। यो चाहिँ किचन हो हाम्रो। अलिकति मेसी छ, इग्नोर गर्नु होला। मैले पहिले पनि भने ब्याचलर बस्नु, ब्याचलर मात्रै होइन, कपल पनि बस्छन्, तर कम्पनीको अकोमोडेसन भएकोले। यो चाहिँ मेरो सामान हो। यहाँ अरूका सामानहरू राखिएको छ। एउटा फ्रिज र अर्को फ्रिज यहाँ छ। अब म तपाईँलाई रुम देखाउँछु है त। यो चाहिँ मेरो रुम। फाइनली तपाईँहरूलाई मेरो बेडरुममा लिएर आएको छु। उहाँ पर देख्दै हुनुहुन्छ, मेरो आमा बुवालाई दर्शन गर्नुहोस्। त्यसपछि मैले बुद्ध भगवान्लाई राखेको छु आमा बुवासँगै। आमा बुवा भगवान् सो र भगवान्को दर्जा दिनुपर्छ भन्छन् नि होइन, वास्तवमा हो पनि, रियालिटी हो पनि। आमा बुवा, एउटा सानो दराज छ, नेपालको झन्डा राखेको छु मैले त्यहाँ। यो मेरो सानो टेबल छ, यहाँ मैले चाहिँ भिडियोहरू एडिटहरू गर्छु। यहाँ मेरो बुक छ, बुक चाहिँ म लगभग पढ्छु। यो मेरो चेयर, एउटा दराज दिइएको छ यहाँ। यो एउटा सानो यहाँ स्टोरेज जस्तो एउटा रुम छ, तपाईँहरूलाई म देखाउँछु। यो स्टोरेज सानो रुम छ। यहाँ चाहिँ मैले पूजा गर्नको लागि मन्दिर बनाएको छु, देख्न सक्नुहुन्छ, पूजा गर्नको लागि मन्दिर। यहाँ मेरो ब्यागहरू मैले राखेको छु, कपडाहरू म यो रुममा राख्छु। अनि यो चाहिँ मेरो बेडरुम, यो चाहिँ मेरो बेडरुम हो। यहाँबाट देखाउँछु, हेर्नुहोस् है त, यो बेडरुम हो। अब हामी कुरा गरौँ यतिको रुमलाई, यो कति लगभग 9 बाई 9 समथिङ कतिको छ है। तपाईँहरूले यो रुमलाई यसो हेरेर अन्दाजा लगाउन सक्नुहुन्छ, कति ठुलो छ कति सानो छ भन्ने विषयमा रहेर। यो चाहिँ डब्लिनमा मैले लिएको रुम हो। लगभग एक महिनादेखि म यो रुममा बस्दैछु। अब कुरा गरौँ कतिको महँगो पर्छ आयरल्यान्डमा बसाइ होइन, यो रुमलाई मैले कति पे गर्दैछु। तपाईँहरूले देखिरहनु भएको छ, यो किचन सेयरिङ छ, म बसेको घरको किचन सेयरिङ छ, बाथरुम सेयरिङ छ होइन। लगभग 8-9 जना बस्छौँ हामी यो घरमा। यो घरमा लगभग 6 बेडरुम छ होला सायद होइन, 4वटा बाथरुम छ। अनि किचन सेयरिङ, बाथरुम सेयरिङ होइन, त्यसपछि हलहरू सेयरिङ, ब्याक एरियाहरू देखिरहनु भएको छ। ठुलो एरिया छ कि यो घरको चाहिँ। मैले यो रुमको लागि हप्तामा 205 युरो पे गर्दैछु। 205 युरो गाइज, तपाईँहरू अन्दाजा लगाउन सक्नुहुन्छ। एउटा घर सेयरिङ, घर Sharing bathroom, sharing kitchen, sharing dining अनि 205 युरो। म सिङ्गल, म यो रुममा चाहिँ सिङ्गल बस्छु, मेरो प्राइभेट रुम भयो यो होइन। त्यसलाई पनि 205 युरो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ, एक हप्तामा 205 युरो भनेको लगभग एक महिनामा यो रुमको लागि लगभग मैले 900 युरो पे गर्छु एक महिनामा लगभग होइन, तलमाथि होला 900 युरो पे गर्छु एक महिनामा भनेको कति महँगो रहेछ कि डब्लिन, तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। तपाईँहरूले सिटी सेन्टरमा अथवा यही एरियामा पनि वान बेडरुम अपार्टमेन्ट लिँदै हुनुहुन्छ, वान बिएचको अपार्टमेन्ट लिँदै हुनुहुन्छ भने लगभग अहिलेको अवस्थामा जहाँ चाहिँ तपाईँलाई बेडरुम हुन्छ एउटा, एउटा सानो हल हुन्छ, किचन हुन्छ, बाथरुमहरू तपाईँको आफ्नै प्राइभेट हुन्छ, त्यसैमा इन्क्लुड हुन्छ होइन। तपाईँले लगभग 1600, 1500देखि 1600 रुपियाँ वान बेडरुम अपार्टमेन्टलाई पे गर्नुपर्छ, जसलाई चाहिँ स्टुडियो भनिन्छ नि होइन। 1500-1600, कल्पना गर्नुहोस् त, वान बेडरुम अपार्टमेन्टको 1500-1600, हाउसको होइन है, अपार्टमेन्टको। हो, टु बेडरुम लिनुहुन्छ तपाईँहरू, फ्यामिली हुनुहुन्छ होइन, कपाल प्लस नानी बच्चाहरू छन्, तपाईँले टु बेडरुम लिनै पर्छ। टु बेडरुमको लागि एक त पाउन गाह्रो छ, एकदमै गाह्रो छ कि मैले भनिरहँदाखेरि तपाईँले कल्पना गर्न सक्नुहुन्न। जब यो आउनुहुन्छ र भोग्नुहुन्छ नि, तपाईँले प्रत्यक्ष रूपमा भोग्नुहुन्छ नि, तब महसुस गर्नुहुन्छ। टु बेडरुमको अहिलेको अवस्थामा 2000देखि 2500, त्यही पनि पाउन गाह्रो छ कि 2000देखि 2500 युरो गाइज, कल्पना गर्नुहोस् न। दुई बेडरुम हाउसको लागि तपाईँले 2500 युरो यहाँ कमाउनुहुन्छ होला होइन, तपाईँको एकजनाको फुल टाइम काम गरेर लगभग तपाईँले एकजनाले कमाएको त रुमको लागि पे गर्न मात्रै पनि पुग्दैन कि। तपाईँले इलेक्ट्रिसिटीको पे गर्नु पऱ्यो, ग्यासको पे गर्नु पऱ्यो, इन्टरनेट छँदैछ, गाडी छ भने इन्सुरेन्स पे गर्नु पऱ्यो होइन, फ्युल हाल्नु पऱ्यो, त्यसको रोड ट्याक्सदेखि लिएर तपाईँले विभिन्न किसिमको रिपेयर गर्नु पऱ्यो होइन। कल्पना गर्नुहोस् त कति महँगो छ लिभिङ एक्सपेन्सेस, कल्पनाभन्दा हामीले कल्पना गरे भन्दा बाहिरको छ क्या आयरल्यान्डमा। कमाइ राम्रो छ भनिन्छ होइन, विश्वमा राम्रो कमाइ हुने देशमा पर्छ, तर त्यत्तिकै महँगो छ यहाँको लिभिङ कस्टदेखि लिएर खाना त लेट्सेले तपाईँले अरू युरोपियन कन्ट्रीसँग लगभग तुलना गर्न सक्नुहुन्छ, तर सोच्नुहोस् त एक बेडरुमको सेयरिङ बेडरुमको 900, वान बिएच अपार्टमेन्ट अथवा स्टुडियो अपार्टमेन्टको 1500-1600 र टु बेडरुमको तपाईँले लगभग पे गर्नुपर्छ 2200, 2300, 2500 युरो। जो स्टुडेन्टहरूले आयरल्यान्ड आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ सोच्नै पर्छ के भने, के तपाईँ यहाँ आएर सर्भाइभ गर्न सक्नुहुन्छ? तपाईँले यहाँ आएर आएको दोस्रो महिनादेखि तेस्रो महिनादेखि घर पठाउनु पर्छ, ऋण पे गर्नको लागि, ब्याज पे गर्नको लागि घर पठाउनु पर्छ भने त्यो अवस्थामा तपाईँहरू नआएकै बेस्ट हुन्छ कि। तपाईँहरूले यहाँ आफूले आफूलाई कमाएर, लेट्स चाहिँ तपाईँको फ्यामिलीले एक वर्षको कलेज फी पे गरिदिनु भयो अरे, तर तपाईँले यहाँ रुम रेन्ट पे गर्नु पऱ्यो, तपाईँले यहाँ खानु पऱ्यो, ट्राभल खर्च त्यति नै छ, त्यति नै महँगो छ। अनि तपाईँको यो डब्लिन भनेपछि त्यही अनुसारको तपाईँको लिभिङ स्ट्यान्डर्ड हुनु पऱ्यो होइन, साथीहरूसँग तुलना गर्दाखेरि मिल्नु पऱ्यो भने सोच्नुहोस् तपाईँले आफूले सर्भाइभ गर्न सक्नुहुन्न यहाँ, त्यस्तो महँगो छ भने तपाईँले यहाँ आएर कमाएर घर पठाउन सक्दै सक्नुहुन्न। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई आजको भिडियो सहयोगार्थ केही न केही छ यो भिडियोमा भन्ने जस्तो लाग्छ भने तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउने आगामी दिनहरूमा म तपाईँहरूलाई यसरी नै जानकारीमूलक भिडियोहरू हाल्नेछु। तपाईँहरूको एक लाइकले, तपाईँहरूको एक सब्सक्राइबले पुरै भिडियो हेरिदिएको खण्डमा मोटिभेट मिल्नेछ र आगामी दिनहरूमा भिडियो हाल्नका लागि म उत्साहित हुनेछु। तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा मेरो भिडियोलाई प्रतीक्षा गर्नुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। सबैलाई शुभरात्रि, शुभ दिन। जो जहाँ जसरी हुनुहुन्छ, जो अवस्थामा हुनुहुन्छ, आफू खुसी रहनुहोस् गाइस। अर्को भिडियोमा भेट गरौँ है त।